हेलो क्लास 11 एन्ड 12, विशेष गरी म 11औँ श्रेणीका विद्यार्थीहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छु। साथै यहाँदेखि उता उत्तरोत्तर तिमीहरूको अध्ययनमा उत्तरोत्तर प्रगति होस् भन्ने म शुभकामना पनि जनाउन चाहन्छु। विशेष गरी हाम्रो सिलेबसको कुरा गर्दाखेरि जसरी क्लास 9 एन्ड 10मा हामीले जसरी एउटै किताब, एउटै के अरे सिलेबस पढ्थ्यौँ 9 10मा, त्यसरी नै क्लास 11 र 12मा पनि एउटै सिलेबस रहेको छ। त्यसलाई हामी आधा आधा गरेर हामी पुरा गर्नेछौँ है, सिलेबस कम्प्लिट गर्नेछौँ। र आज म तिमीहरूलाई नयाँ च्याप्टर पढाउने छु, असारको 15, गुमान सिंह चामलिङको असारको 15 कविता। कविता सुरु गर्नुभन्दा अगाडि अलिकति परिचयपट्टि लागौँ। साहित्यिक परिचय उनको कुरा गर्दाखेरि जन्म 12 अप्रेल 1942 सालमा उनको जन्म भएको थियो। गुमान सिंह चामलिङको पुरा नाउँ आदित्य विक्रम गुमान सिंह चामलिङ रहेको छ, तर साहित्यको क्षेत्रमा भने उनलाई गुमान सिंह चामलिङ भने चिनिहालिन्छ है, उनी प्रसिद्ध छन्। र उनको शैक्षिक योग्यताको कुरा गर्दा राजनीति शास्त्रमा एमए, हिन्दीमा संस्कृताचार्य र संस्कृतमा शास्त्री अध्ययन। उनी तीक्ष्ण दिमागका भएका हुनाले उनी अध्ययन क्षेत्रमा एकदमै उनी तीक्ष्ण दिमाग भएका हामी पाउँछौँ। साहित्यको क्षेत्रमा उनको प्रवेश सन् 1959मा धरती भन्ने पत्रिकामा 20औँ शताब्दीका मानव सभ्यता नामक निबन्ध प्रकाशित गरेर उनी साहित्यमा प्रवेश गरेको हामी पाउँछौँ। अनि त्यसपछि प्रकाशित कृतिहरू यस प्रकार रहेको छ। जीवन परिधिभित्र कविता सङ्ग्रह, अन्तर्द्वन्द्व कविता सङ्ग्रह, सूर्य उदाउनुभन्दा पहिले कविता सङ्ग्रह, कारीगरभित्र प्रतीक्षा र अन्य कविता, यो पनि कविता सङ्ग्रह रहेको छ। अनि गुमान सिंह चामलिङका कविता, यो पनि कविता सङ्ग्रह रहेको छ। अनि मौलो, यो समालोचना, यो लेख हो। एरिस्टोटल र उनको काव्यशास्त्र, यो पनि समालोचना लेख रहेको छ। र यी कृतिहरू उनका बहुचर्चित कृतिहरू, प्रसिद्ध कृतिहरू मानिन्छ। यस्ता कृतिहरू सृजना गरेर उनले जीवनमा यस्ता पुरस्कारहरू पनि प्राप्त गर्न सफल भएका छन्। साहित्य अकादमी पुरस्कार 1979मा, 1979 सालमा मौलो भन्ने समालोचना लेखको निम्ति उनले साहित्य अकादमी पुरस्कार प्राप्त गरेका हुन्। अर्को पुरस्कार मानन्द पुरस्कार, रत्नश्री पुरस्कार इत्यादि यस्ता पुरस्कारहरू पाउनमा सफल पनि भएका छन्। यति ठुलो योगदान नेपाली साहित्यलाई दिइसके पश्चात उनी 7 जुलाई सन् 2003 सालमा उनको मृत्यु भयो। असारको 15, गुमान सिंह चामलिङ। असारको 15 भन्नाले यसको के अरे घुमाउरो है अर्थ लाग्छ व्यस्तता, हैन? अनि असारको 15 चाहिँ त्यो दिन चाहिँ के हो, नेपालीहरूको एउटा उहिलेदेखि मानिएको परम्परा पनि हो है। असारको 15 गतेमा हामी के गर्छौँ, दही चिउरा खाने गर्छौँ। अनि किन दही चिउरा खाने भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अलिकति म छोटो यो असारको 15 बारे अलिकति भन्न चाहन्छु। दही चिउरा किन खाने भन्दाखेरि चाहिँ त्यस बेला चाहिँ असार रे झरीमा चाहिँ खेतमा धान रोपिन्छ, हैन? त्यस्तो व्यस्तताको समयमा चाहिँ खानासाना पकाएर है, अनि के अरे विभिन्न व्यञ्जन पकाएर, परिकार पकाएर खाने हामीलाई समय हुँदैन। त्यसै कारण चाहिँ के हुन्छ, हामी चिउरा खाने है, र तयारी चिउरा पाइहालिन्छ, चिउरा खाने अनि केरा खाने अनि दही खाने, जसले।
हामीलाई के गर्छ, खेतमा काम गर्दाखेरि दहीले शीतल पनि दिन्छ, केराले हामीलाई शक्ति दिन्छ, शारीरिक शक्ति पनि दिन्छ, शीतलता पनि दिन्छ। अनि चिउराले हाम्रो पेट भरिन्छ भन्ने कुरा भन्ने के अरे एउटा विचारले चाहिँ के गर्छ, कृषकहरूले असारको समयमा चाहिँ खेतमा दिनभरि बसेर काम गर्छ। अनि असारको 15 यसरी मनाइन्छ, यो परम्परा हो। र असारको 15 भनेर चाहिँ यो कवितामा गुमान सिंह चामलिङले के भन्न खोजेका छन्, यो कविता चाहिँ के हो, एउटा प्रतीकात्मक कविता हो। अनि यसले चाहिँ कसलाई सङ्केत गर्छ भन्दाखेरि चाहिँ खेतमा काम गर्ने कृषकहरूलाई, गरिब कृषकहरूको सङ्केत गरेको पाइन्छ। र असारको 15 कविता यसरी सुरु भएको छ। असारको 15 हेर दृष्टिपात, दिन रात अहो यो सुक्खा कागतमाथि, माथिबाट यी काला निरन्तर तिते झरी नाचिरहेछन् माथि पात पात हेर दृष्टिपात। असारको महिना चाहिँ के हो, व्यस्तताको समय हो। त्यो समयमा, त्यो असार महिनामा पानी एकदमै निरन्तर परिरहन्छ है। त्योभन्दा असार महिना आउनुभन्दा अगाडि वैशाख र जेठ महिनाले जमिन एकदमै सुकौरो पारेर पटपट्टि फुटाएका हुन्छन् हैन, पात पत्करहरू झुला भएका हुन्छन्, एकदमै सुक्खा भइरहेका हुन्छन्। अनि असार आउन बित्तिकै जमिनहरू पनि भिज्ने गर्छ हैन, पात पत्कर सबैले के हुन्छ, भिज्ने गर्छ र चिसो बनाउने काम गर्छ असार महिनामा। र के भएछ, कविको यहाँ अलिकति भावना कविले यसरी व्यक्त गरेका छन्। नाचिरहेछन् माथि पात पात हेर दृष्टिपात। अनि त्यो सुक्खा पत्करमाथि पानी कसरी एकदमै झरिरहेको छ, निरन्तर झरिरहेको छ। मानव कविलाई के लागिरहेको छ, त्यो वृष्टिपात होइन, तर के भइरहेको छ त्यहाँनिर कुनै नृत्य, पानीले कुनै नृत्य देखाइरहेको छ जस्तो कविलाई लाग्छ। फुल तल उठिरहेछन् पानी जस्तै भुलुक भुलुक, लम्बिन्छ रे यो झरी तब त पहिरो जान्छ भल चल्छ। अनि के हुन्छ, असारको महिनामा निरन्तर पानी परेकोले गर्दाखेरि, पानी बेसी भएकोले गर्दाखेरि भल पहिरो चल्ने पनि गर्छ है। जताततै भल पहिरो गएर नोक्सान हुने काम पनि भइरहेको हामी पाउँछौँ। अनि त्यसै कारण यहाँनिर त्यो निरन्तर परिरहने झरीलाई कविले यहाँनिर तिते झरी भनेर सङ्केत पनि गरेका छन्। अनि जल्छन् जहाँ कसैले नपाए पत्तै यी सूर्य चन्द्र असारको 15। अनि के भएको छ, त्यो असारको समयमा, व्यस्तताको समयमा कृषकहरू काम गरिरहेका हुन्छन् है, परिश्रमी व्यक्तिहरू आफ्ना आफ्ना खेतहरूमा काम गरिरहेका हुन्छन्। त्यति बेला समय बितेको तिनीहरूलाई थाहै हुँदैन, समय मिलिक्कमा नै बितेको जस्तो उनीहरूलाई लाग्छ। अनि बादलले छोपिरहने त्यो आकाशको सूर्य कति बेला उदायो र अस्तायो त्यो पनि उनीहरूलाई थाहै हुँदैन है। चन्द्र कति बेला उदायो र अस्तायो त्यो पनि उनीहरूलाई थाहा हुँदैन। भन्नुको मतलब कति हतार हतार साथ समय बितिरहेको छ उनीहरूलाई त्यस्तो लाग्छ। अनि असारको 15 भन्नाले नै के हो, हतार हतारको समय, व्यस्तताको समय भन्ने बुझिन्छ। हेर यी दुई मेरा चक्षु दुई यहाँ पनि उही असारको 15। चक्षु भन्नाले आँखा बुझिन्छ है, आँखाको पर्यायवाची शब्दमा आउँछ। कोही बेला तिमीहरूलाई पर्यायवाची शब्द लेख, चक्षुको पर्यायवाची शब्द लेख भनेर आउनु सक्छ। त्यति बेला तिमीहरूले लेख्न सक्छौ आँखा, नेत्र, नयन, लोचन इत्यादि तिमीहरूले गरेर लेख्न सक्छौ। अनि दुई चक्षुहरू पनि हात खुट्टा मात्रै है, ती मात्रै व्यस्त नरहेर दुई आँखाहरू पनि कृषकहरूका ती खेतमा काम गर्ने परिश्रमी मानिसहरूको निम्ति ती आँखा, दुई आँखाहरू पनि के हुनेछ, व्यस्त हुनेछ भनेर कविले यसरी भनेका छन्। खाई मानो फलाउनु मुरी भिजिरहेछन् यी रोपारहरू, यी हली, यी आली लाउनेहरू, यी बाउसे स्वयंसित कसरी छली छली यो 15 असारको।
अनि के भएको छ, ती खेतमा काम गर्ने कृषकहरूले असारे झरी नभनिकन उनीहरूले के गरिरहेका छन्, रोपाई गरिरहेका छन्। उनीहरूले के विचार राखेर भन्दाखेरि चाहिँ एक माना खाएर मुरी धेरै फलाउने, मुरी भनेको चाहिँ एक माना, माना भनेको चाहिँ एक माना एक पाथी अथवा एक पाथी भन्ने बुझिन्छ है। अनि मुरी भनेको चाहिँ एक पाथी होइन, त्यो एक पाथी अथवा मानाको 20 माना भनेर बुझिन्छ मुरी। अनि आफूले त्यति बेला चाहिँ एक पाथी एक माना मात्र खाएर धेरै मुरी फलाउने उनीहरूले सपना राखेर आशा राखेर उनीहरूले के गरिरहेका छन्, पानीमा रुजी भिजी उनीहरूले काम गरिरहेका छन्। रोपारहरूले रोपाई गरिरहेका छन्, हलीहरूले हली भनेको चाहिँ हलो जोत्ने मानिस है, अनि हलीहरूले के गरिरहेका छन्, हलो जोतिरहेका छन्। अनि आली लाउनेहरू के गरिरहेका छन्, डिल डिलमा आली लगाइरहेका छन्। भने यी बाउसे, बाउसे भनेको चाहिँ विशेष गरी पुरुष मानिसहरू हुन्छ है, उनीहरूले चाहिँ के गरिरहेका छन्, खेतीबारीहरू सम्याउँदै अघि बढ्दै गइरहेका छन्। अनि यसरी स्वयंसित कसरी छली छली यो असारको 15 यी रोपार है अनि हली के अरे बाउसे यिनीहरूले के गरिरहेका छन्, आफूसँग है यो हिलो पानी नभनिकन आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन है समयलाई अगाडि राखेर सिरोपर गरेर समयको महत्त्व बुझेर उनीहरूले असारको 15मा पनि असारे झरीमा पनि यसरी खेतमा काम गरिरहेका छन् भनेर कविले यहाँनिर भनेका छन्। अब अर्को अनुच्छेदतिर जाउँ। सन्तान म जस्तै गरिबको डुबिरहेछन् हिलो भित्रै भित्र, माटो पानी केवल अहो मित्र। अनि यसरी असारको 15मा है रोपारहरूको जिन्दगी व्यस्त देखिन्छन् है। अनि यी रोपारहरूको अथवा कृषकहरूको निम्ति असार महिना महत्त्वपूर्ण महिना पनि रहेको देखिन्छ। अनि कविलाई के लाग्छ, यी कृषकहरू पनि कवि जस्तै गरिब छन् है, उनीहरू गरिब छन्। त्यसै कारण यहाँनिर भनेका छन् कि डुबिरहेछन् हिलो भित्रै भित्र, हिलो भित्रै भित्र भन्नाले चाहिँ ऋणमा है के अरे गरिबीको के अरे हिलोभित्र उनीहरू डुबिरहेका छन्, दिनदिनै उनीहरू डुब्दै डुब्दै गइरहेका छन् भनेर कविले यहाँनिर सङ्केत पनि दिएका छन्। त्यसपछि त्यही अनुच्छेदमा हेरौँ, कसी पटुका आशाका बिरुवा गाडिरहेछन् यिनीहरू, तर घचेटिरहेछन् बिरुवा, पछि यिनीहरूलाई नै चुही आँसु बनिसकेको छ आहाल। अनि कविलाई अघि मैले भनिहालेँ, कविलाई लाग्छ यी खेतमा काम गर्ने कृषकहरू पनि कवि जस्तै गरिब मानिस छन्, मानिस हुन् है। यिनीहरू के गर्छ, प्रत्येक वर्ष प्रत्येक असारमा यिनीहरूले घोप्टेर निहुरेर उनीहरूले के गर्छ, हिलोमा है, हिलो पानीमा पानी झरी नभनिकन उनीहरूले बिरुवा गाड्छन्, आशाका बिरुवाहरू रोप्छन्। अनि थुप्रै के अरे पछि गएर थुप्रै मुरी फलाउने आशा राखेर उनीहरूले के गर्छन्, पानीमा भिजी भिजी बिरुवाहरू रोप्ने गर्छन्। अनि तर यी बोटहरूले नै के गर्छ, उनीहरूले जति बोट बिरुवा रोप्छन् त्यति नै उनीहरूलाई ती बोट बिरुवाहरूले के गरिरहेका छन्, यिनीहरूलाई प्रत्येक दिन पछिल्तिर घचेटिरहेका छन्। भन्नुको मतलब उनीहरूलाई उँभो लाग्नु दिएको छैन, उनीहरूलाई अझै त्यो हिलो अथवा ऋणको हिलोभित्र उनीहरूलाई डुबाउँदै डुबाउँदै उनीहरूलाई यसरी लगिरहेका छन् भनेर कविले यसरी भनेका छन्। अनि उनीहरू भन्नुको मतलब के हो, उनीहरू ती कृषकहरू है, अनि के अरे आफ्नो जीवनको परवाह नगरिकन नै उनीहरूले के गरेका छन्, असारे झरीमा यस्ता थुप्रै थुप्रै आशाहरू राखेर उनीहरूले के गरिरहेका छन्, निहुरेर आशाका बिरुवाहरू रोपिरहेका छन्, गाडिरहेका छन्। तर उनीहरूलाई थाहै छैन आफ्नो उमेर बितेको है, आफू कमजोर हुँदै भएको है, उनीहरूलाई परवाह नै छैन, उनीहरूलाई कुनै वास्ता नै छैन, उनीहरूलाई थाहा नै छैन। त्यसै कारण प्रत्येक दिन नै ती बिरुवाहरूले उनीहरूलाई के गरिरहेका छन्? मारिरहेका छन्, उनीहरूलाई गरिबी बनाउँदै लगिरहेका छन् भनेर कविले यसरी भन्छन्। तर यस्ता गरिब किसानहरू मात्र नभएर अझै निम्न दर्जाका गरिब मानिसहरू पनि के भइरहेका छन्? बाँचिरहेका छन्, जो भोक बोकै हिँडिरहेका छन्, जसको घरबार छैन, उनीहरू पनि आज दुःखको जीवन बिताएर है भोलिको सुखको कल्पना गरेर उनीहरू पनि बाँचिरहेका छन् भनेर कविले यसरी भन्छन्। अनि अन्तिम अनुच्छेदतिर जाउँ। अनि रोपिरहेछन् नुही नुही जीवनको बाजी लगाएर, मानौ दिन 15 नै यो झरीको, यिनको पनि हेर जीवन अहो। अनि के भनिरहेका छन् भन्दाखेरि कृषकहरूका कति कति आँसु चुहेर है बेहाल भएका छन्। अनि के अरे गरिब माथि पनि झन् अझै गरिब गरिब हुँदै गइरहेका छन् हाम्रा किसानहरू भनेर कविले यसरी भन्छन्। उनीहरूले के गर्छ? नुही नुही भनेको छ। नुही नुही भनेको चाहिँ नुहाउनु भन्नुको मतलब के हो? बर्खाको पानीले, असारको पानीले भिज्नुलाई नुही नुही यसरी भनेका छन्। भिजी भिजी उनीहरूले काम गरिरहेका छन्। अनि उनीहरूले जीवनको बाजी कसरी लगाएका छन् भन्दाखेरि उनीहरूलाई परवाह छैन, आफ्नो जीवनको परवाह छैन, केवल समयको महत्त्व मात्र उनीहरूले बुझिरहेका छन्। समयको सदुपयोग उनीहरूले गरेर खेतमा यिनीहरूले रुजी भिजी असारे झरीमा रोपाई गरिरहेका छन्। मानौ असारको 15 दिन नै झरी परिरहेछ यी कृषकहरूको जीवनमा है, यी रोपारहरूको सारा जीवन नै असारका झरी झैँ दुःखमय भएका छन् भनेर कविले यसरी भनेका छन्। यिनीहरूको जीवन आज के छ? दुःखमयसँग बितिरहेका छन्। ती गरिब किसानहरूले चाहिँ भोलिको सुखमय जीवनको कल्पना गरेर आशा राखेर आज दुःखमय जीवन बिताइरहेका छन् भनेर कविले यसरी भनेका छन्। अनि कविता यतिमा आएर टुङ्गिन्छ है। अनि कविताको उद्देश्य रहेको छ, के अरे गुमान सिंह चामलिङले के भन्न खोजेका छन् भन्दाखेरि यो असारको 15 कविताबाट चाहिँ हामीले कृषकहरूलाई, ती गरिब कृषकहरूलाई हामीले के गर्नुपर्नेछ? माया गर्नुपर्नेछ। कविले पनि उनीहरूलाई माया गरेर उनीहरूप्रति संवेदना प्रकट गरेका छन्। अनि अब कविता यतिमै सकेको छ र जति पनि तिमीहरूको यो कार्यहरू छ है, अनि प्रश्न उत्तर गर्ने, सारांश लेख्ने र प्रसङ्ग व्याख्या गर्ने छ, त्यो सबै म तिमीहरूलाई क्लासको वाट्सएप ग्रुपमा पठाउनेछु। Thank you.